हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी अब यसको अब युनिट 5 को है त, युनिट 5 theory of product, theory of प्रोडक्सनको हामी अब 10 मार्क्सको न्युमेरिकल, अब 10 मार्क्समा आउने न्युमेरिकलहरू के कस्तो आउँछ एक्जाममा भनेर त्यो हेर्दैछौँ। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। त्यसमा अब कि त 10 मार्क्समा कि त 15 मार्क्समा एउटा सोध्छ, अहिले पछि आइकन सोध्न थालेको छ है। अनि कि त 2 मार्क्समा त सोध्छ, 2 मार्क्समा हामीले सबै गरिसकेको छौँ, सबै मजाले हेरिसकेका छौँ। तपाईँले अब फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियोमा हामीले 2 मार्क्सको न्युमेरिकलहरू सबै कभर गरिसकेका छौँ। त्योभन्दा अगाडि हामीले थ्योरी पार्ट च्याप्टरको नोट अनुसार तपाईँले एक्जाममा चाहिने नोट अनुसारको मैले थ्योरी पार्ट 1 र 2 गरेर सबै तपाईँहरूलाई मैले देखाइसकेको छ है। अब चाहिँ हामी यसमा 10 मार्क्स गर्दैछौँ। 10 मार्क्स पनि एकदमै सजिलो छ, यो च्याप्टर जस्तो सजिलो न्युमेरिकल केही पनि छैन है त। अब त्यही भएर मजाले एकचोटि हेरौँ। अब के भनेको छ यहाँ भन्दाखेरि consider the following production schedule भनेको छ है। Schedule, consider the following production सेड्युलमा त हामीलाई के दिएको छ, लेबरलाई हामीलाई टोटल प्रोडक्ट दिएको छ। हामीले निकाल्नुपर्ने के छ, लेभल पनि दिएको छ, 1 0देखि 7सम्म दिएको छ, टोटल प्रोडक्ट पनि त्यो अनुसारले दिएको छ। हामीले निकाल्नुपर्ने के छ अब यसमा एपी र एमपी। झन् सजिलो छ, हाम्रो टोटल प्रोडक्टै अगाडि नै क्यालकुलेट गरेर दिइसकेको छ भनेपछि त हामीले एपी र एमपी फर्मुला निकाल्न सकिन्छ। अनि ग्राफ अब टिपी एपी एमपीको ग्राफ बनाउने अनि तिनवटा स्टेज पनि यसमा देखाउने भनेको छ है त, तिनवटा स्टेज पनि देखाउने भनेको छ। अब म तपाईँलाई अब यो 80 नम्बर त सजिलो भयो है, म तपाईँलाई अब 78 को चाहिँ गरेर देखाउँछु, किनकि 78मा चाहिँ हामीले चाहिँ इक्वेसन अनुसार दिएको छ, सेम भनेको छ। 78मा के छ भन्दा चाहिँ हामीलाई क्यू भनेको दिएको छ, हामीलाई चाहिँ यहाँ चाहिँ अब टिपी पनि निकाल भनेको छ है, टिपी पनि निकाल भनेको छ, ग्राफ दिएँ अनि ग्राफ पनि बना भनेको छ। त्यही भएर म तपाईँलाई चाहिँ अब 12 नम्बरको देखाउँछु। 11 नम्बर सजिलो छ, हामीलाई अलरेडी अब यो इक्वेसनबाट अलरेडी हामीलाई अब टिपी नै दिइसकेको छ नि त। यहाँ के पनि छैन, त्यही पनि म के सर भनेर तपाईँलाई देखाइदिन्छु, सर भनिदिन्छु, त्यसपछि म डाइरेक्ट 12 नम्बर गर्छु। यो 11 नम्बर गर्नुपर्छ भने कमेन्टमा चाहिँ 11 नम्बर गरिदिन्छु भनेर लेख्नु, मैले गरिदिन्छु है त। 11 नम्बर खासै गाह्रो छैन है, त्यही भएर म के गर्छु भन्दा चाहिँ 12 नम्बरदेखि गर्छु है। 11 नम्बर सजिलो भएर चाहिँ म 12 नम्बर गर्छु। 12 नम्बरमा सबै कभर हुन्छ नि त प्रायः जसो। अब यहाँ प्रायः जसो पर्ने सबै 12ले कभर गर्छ, अरू खासै त्यस्तो धेरै सोच्नै पर्दैन। अब यहाँ के छ भन्दाखेरि चाहिँ हामीलाई अब 0देखि 7सम्म दिएको छ 11 नम्बरमा है। अनि फेरि हामीलाई के दिएको छ, टोटल लेभल 0 हुँदा टोटल प्रोडक्ट नै जिरै हुन्छ, केही प्रोडक्सन हुने भयो नि त। अनि यसरी हामीलाई 98सम्म दिएको छ। अब बिचमा हेर्नु हामीलाई के दिएको छ, सुरुमा बढ्दैछ 0 20 28 गयो, 48 गयो, 78 गयो, 104 गयो। अब यहाँ कन्सट्यान्ट भयो, त्यसपछि झर्न थाल्यो है। अब तपाईँले यसमा अब के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब हामीले एपी कसरी निकाल्ने, एपी भनेको जहिले पनि टोटल प्रोडक्ट बाई लेभल है, टोटल प्रोडक्ट बाई लेभल। जस्तै अब 20 बाई एउटा छुट्टै फेरि एउटा टेबल बनाउनुहोस्, एपीको टेबल बनाउनुहोस्, त्यहाँ चाहिँ अब टोटल प्रोडक्ट बाई लेभल गरेर सबै फिलअप गर्ने। फर्स्टमा के पनि भएन, सेकेन्डमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 20 बाई 1 हुन्छ, 48 बाई 2 हुन्छ, 78 बाई 3 हुन्छ। यसरी गरेर हामीले सबैको एपी निकाल्छौँ। फेरि मार्जिनल प्रोडक्ट निकाल्ने, मार्जिनल प्रोडक्ट निकाल्ने पनि सजिलो छ, change in AP by change in TP हो है, change in TP by change in labour हो यो भनेको। यो पनि खासै गाह्रो छैन, यो पनि हामी मार्जिनल प्रोडक्ट पनि निकाल्न सक्छौँ। अनि ग्राफ तिनवटाले ग्राफ बनाएर त हामीले त थ्योरीमै गरिसकेको छ, अनि स्टेज एक्सप्लेन गर्नु त हामीलाई खासै गाह्रो छैन। त्यही भएर म चाहिँ 12 नम्बर पनि सेम त्यही कुरा भनेको छ। 12 नम्बरमा चाहिँ अब यहाँ चाहिँ अब 12 नम्बरमा चाहिँ एपी टिपी निकाल्नुभन्दा अगाडिदेखिको सोल्युसन छ, यहाँ चाहिँ टिपीदेखिको सोल्युसन छ क्या, त्यति फरक हो। त्यही भएर म यसमा चाहिँ अब 12 नम्बर गरिदिन्छु। 12 नम्बर एउटा गरिदियो भने तपाईँलाई धेरै कन्फ्युजन क्लियर हुन्छ यहाँ है। यो 11 नम्बर धेरै सजिलो छ, यदि गरिदिनुपर्छ भने म च्याट कमेन्टमा लेख्नुलाई त म गरिदिन्छु। अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ एउटा प्रोडक्सन फङ्सन दिएको छ। प्रोडक्सन फङ्सन के दिएको छ यहाँ भन्दाखेरि चाहिँ केही पनि दिएको छैन, खालि हामीलाई प्रोडक्सन फङ्सन मात्रै दिएको छ। प्रोडक्सन फङ्सन हामीलाई कति दिएको छ भन्दाखेरि Q equals to 14L plus 17L cube minus L cube भन्ने दिएको छ है। यो एउटा प्रोडक्सन फङ्सन दिएको छ हामीलाई है। 17 एल स्क्वायर हो, एल क्युब भने L square, 17 L square, 7 L square plus minus 14L plus 7 L square minus 7 minus L cube भन्ने दिएको छ। अब यहाँबाट हामीलाई निकाल्नुपर्ने चाहिँ के के निकाल्नुपर्ने छ भन्दाखेरि चाहिँ एउटा टिपी निकाल्नुपर्ने छ, अर्को एपी निकाल्नुपर्ने छ, अर्को एमपी निकाल्नुपर्ने छ। हामीलाई यो कुराहरू चाहिँ हामीलाई निकाल्नुपर्ने छ यहाँ है। अनि यहाँ चाहिँ हामीले ग्राफ पनि बनाउनु पर्ने छ। त्यहाँदेखि यसको तिनवटा स्टेजेसहरू के हुन्छ, स्टेज 1, स्टेज 2, स्टेज 3लाई पनि हामीले के गर्नुपर्छ, मजाले यसलाई के के हो भनेर एउटा डिस्क्राइब गर्नुपर्ने छ है। भनेपछि अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब सुरुमा त हामीले टेबल बनाउनु पऱ्यो, टिपीहरू निकाल्नु पऱ्यो है। टिपीहरू निकाल्नु पऱ्यो। टिपीहरू निकाल्दाखेरि हाम्रो टेबल कस्तो हुन्छ त, अब त्यो सुरुमा एउटा टेबल बनाउनुपर्छ हामीले। टेबलमा जहिले पनि के हुन्छ, फर्स्टमा लेख्नुपर्ने हाम्रो, जस्तै अब यहाँ प्रोडक्सन हामीलाई फङ्सन दिएको छ नि त, भनेपछि सुरुमा हामीले निकाल्नु पर्ने लेबर है, लेबर जसलाई चाहिँ हाम्रो के भन्छ, प्रोडक्सन फ्याक्टर भन्ने हो, त्यसलाई हाम्रो प्रोडक्सन फ्याक्टर एल भन्छ। त्यसपछि हामीलाई टिपी निकाल्नु छ है। टिपीको फर्मुला हामीलाई अलरेडी थाहै छ। टिपी भन्ने टिपीको फर्मुला मतलब टिपी त कसरी निकाल्नु मिल्छ भन्दाखेरि चाहिँ अब यहाँ हामीलाई अलरेडी अब के दिएको छ भन्दाखेरि टोटल प्रोडक्ट कसरी निकाल्ने भन्दाखेरि चाहिँ लेभल दिएको छ, यसमै हाम्रो अब लेभल भर्दै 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 जाने हो है। लेबर दिएको छ, हाम्रो टोटल प्रोडक्ट निकाल्न सकिन्छ नि यहाँबाट। लेभल सरी लेभल अब म कसरी दिएको छ म भन्छु तपाईँलाई। त्यसपछि हामीले एपी निकाल्नु भनेको छ। एपी भनेको टिपी बाई के हो? एल हो है। लास्टमा हामीले निकाल्नु छ एमपी। एमपी भनेको हाम्रो के हो? Change in TP by change in L। यति कुरा चाहिँ हामीले निकाल्नुपर्ने छ। अब हामीलाई फर्स्टमा चाहिँ हामी जाउँ कसरी निकाल्ने टोटल फ्याक्टर कसरी निकाल्ने। फ्याक्टर जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँलाई यसरी एउटा प्रोडक्सन फङ्सन दिएको छ भने तपाईँले फ्याक्टर कसरी निकाल्ने भन्दाखेरि त अब हामीले अगाडि टेबल बनाएर सिकिसकेको छ, कसरी कसरी टेबल बनाउने, के के भ्यालुहरू हाल्ने भनेर टेबल बनाएर सिकिसकेको छ थ्योरी पार्टमा। त्यही भएर जहिले पनि तपाईँले जिरोदेखि सुरु गर्ने है। जिरो सुरु नगर्दा पनि हुन्छ, तर मैले जिरोबाट सुरु गर्दै है। तपाईँले वानदेखि गर्छु भन्दा पनि पाइयो है, तर मैले चाहिँ जिरोदेखि गरेँ किनकि ग्राफ बनाउनुपर्छ नि त, ग्राफमा त अब जिरोदेखि हाल्नु पर्यो, त्यही भएर मैले चाहिँ जिरोदेखि हालिरहेको छु है त। अब जिरोदेखि कहाँसम्म हाल्ने त भन्दाखेरि चाहिँ जिरोदेखि जहाँसम्म चाहिँ जस्तै अब अगाडि हाम्रो टेबलमा हेरौँ त, टेबलमा यहाँ हेरौँ, यहाँ के छ जिरोदेखि हामीले जस्तै अब माथिको 11 नम्बर टेबलमा जिरोदेखि हामीले सेभेनसम्म गरेको छ नि त। यहाँ के सेभेनसम्म किन गरेर भन्दाखेरि सेभेनमा गएर झरेको छ नि त, यहाँ सेभेनमा गएर टिपी डिक्लाइन भएको छ। हो, डिक्लाइन नहुन्जेलसम्म चाहिँ हामीले यो गर्दै गर्दै जाने। जस्तै अब सुरुमा जिरो हालेर हेर्ने है, सुरुमा तपाईँलाई कहाँसम्म गर्ने पनि थाहा छैन, सुरुमा जिरोदेखि सुरु गर्नु, जहिले पनि जिरोदेखि सुरु गर्नु, कहाँसम्म गर्ने थाहा छैन भने जिरोदेखि सुरु गर्नु। अनि अब यहाँबाट टिपी हाल्दै हाल्दै जाने। जस्तै अब यहाँ के हुन्छ 14 एल 14 टाइम्स अब यो सयमा हाल्दै हाल्दै जाने, एउटा गरेर देखाउँछु म। 14 times 0 plus 7 times 0 square minus 0 cube। अब यो सल्भ गर्दै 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 जाने, यहाँ कति हुन्छ भन्दाखेरि यहाँ जिरै भयो है। अब यो सुरुमा एपी हुन्न, सुरुमा एमपी हुन्न जहिले पनि। त्यसपछि वान हाल्ने हेर्ने, अब यहाँ वान वान हालेर वानमा के हुन्छ भने 14 टाइम्स वान भनेको कति हुन्छ, 14 टाइम्स वान अनि 7 टाइम्स वान अनि वान स्क्वायर भनेपछि हाम्रो कति भयो भन्दाखेरि चाहिँ यतापट्टि हाम्रो आयो 14, सल्भ गरेर हेर्नु न, 14 times 1 plus 7 times 1 square minus 1 cube गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि चाहिँ 14, 14मा 7 जोड्यो भने कति हुन्छ 21, 21मा 1 घटायो भने 20 हुन्छ है त। ल 20 आयो, यहाँ 20 आयो भनेपछि सुरुमा हाम्रो एपी कति आयो, जस्तै एपी हाम्रो अब एपी एकछिनमा निकाल्नु ल, सुरुमा हामी यो मात्रै कहाँसम्म यो तपाईँले यो बुझाउँछु सुरुमा। अब त्यसपछि 2 हालेर हेर्नु, यहाँ बढ्दैछ है, न जबसम्म घट्दैन तबसम्म यो तपाईँले हालेर गरे गरे गर्नु पऱ्यो नघटुन्जेलसम्म है। त्यसपछि 14 times 2 plus 7 times 2 square minus 2 cube गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ अब 2 स्क्वायर भनेपछि यहाँ कति यो क्यालकुलेटरमा गरेर हेर्नुहोस् त, 14 times 2 plus 7 times 2 square plus minus 2 cube भनेपछि यो आयो हाम्रो 48 आयो। यहाँ पनि बढिरहेछ है त, यहाँ पनि बढिरहेछ। अब फेरि 3 हालेर हेरौँ, 3 भनेपछि के हुन्छ हाम्रो सबैमा 3 हालिदिनु पऱ्यो, यहाँ लेबरको ठाउँमा सबैमा 3 हालिदिनु पऱ्यो। अब कति आउँछ भन्दा सबैमा 3 हाल्दाखेरि अब त्यो अहिलेको ठाउँमा 3 3 3 हाल्दै जाने, अब जहाँ जहाँ 2 थियो त्यहाँ 3 हालिदिने, क्यालकुलेटरमा गरेर हेर्नै पर्ने हुन्छ यो। यो आयो हाम्रो 78 आयो, अझै बढिरहेछ है, अझै बढिरहेछ, घट्ने नामै लिएको छैन। अब 4मा हेरौँ, 14 times 4 plus 7 times 4 square minus 4 cube। अब यो गर्दा कति आउँछ भन्दाखेरि चाहिँ अब फेरि क्यालकुलेटरमा गरेर हेरौँ, अब जहाँ जहाँ 3 राखेको छ त्यहाँ 4 4 राख्यो नि त नि, भनेपछि यो आयो 104 आयो है त, 104 आयो, अझै पनि बढिरहेछ। अझै फेरि 5मा हालेर हेरौँ, 14 times 5 plus 7 times 5 square minus 5 cube गर्दा कति आउँछ हाम्रो, अब फेरि 5 5 हालेर हेरौँ, यो आयो 120, अझै बढिरहेछ है, अझै बढिरहेछ, तर यो घट्ने नामै लिएको छैन। अझै हालेर हेरौँ कहाँसम्म चाहिँ बढ्दो रहेछ त। अब 6 हालेर हेरौँ है, हामीले 6 हाल्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ यो आयो हाम्रो 120। ओके ल यहाँ अब कन्सटेन्ट आउनु थाल्यो है त। हाम्रो ग्राफको नेचर त हामीलाई थाहा छ नि त, जहिले पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुमा बढ्दै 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 जान्छ, एउटा ठाउँमा कन्सटेन्ट आउँछ, अब पक्कै पनि घट्छ, अब सातमा पक्कै पनि घट्छ है त। यो हामीले पढिसकेको कुरा हो, त्यही भएर हामीलाई गर्न सजिलो छ, त्यस्तो गाह्रो छैन। अब 7 राख्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 98 आयो। ओके यहाँ झर्न थाल्यो, अब यहीँ स्टप हानिदिने है, योभन्दा अगाडि गर्छु भन्दा ठिक छ, तर नगर्ने, भर्सक नगर्ने, यतिमा स्टप हानिदिने है त। अब सबैको अब एभरेज प्रोडक्ट निकाल्ने, एभरेज प्रोडक्ट निकाल्ने के हुन्छ भन्दा जे जे टिपी निकाल्यो यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्रोडक्सन फ्याक्टर एलसँग घटाउँदै घटाउँदै जानु पऱ्यो। जस्तै 20 डिभाइड बाई 1 कति हुन्छ, 20 नै हुन्छ। 48 डिभाइड बाई 2 कति हुन्छ, यहाँ हाम्रो 24 हुन्छ। 78 डिभाइड बाई 3 कति हुन्छ, 78 डिभाइड बाई 3 भनेपछि हाम्रो 26 भयो। भनेपछि हाम्रो 104 डिभाइड बाई 4 कति हुन्छ, 104 डिभाइड बाई 4 कति हुन्छ हाम्रो 26 भयो है। त्यसै गरी हाम्रो अब आयो हाम्रो 120, 120 डिभाइड बाई 5 कति हुन्छ, 24 भयो। 120 डिभाइड बाई 6 कति हुन्छ, 20 भयो। 98 डिभाइड बाई 7 कति हुन्छ, 98 डिभाइड बाई 7 गर्दा हाम्रो 14 आउँछ है त। ल यसरी हाम्रो एपी पनि आयो। अब मार्जिनल प्रोडक्ट निकाल्नु। मार्जिनल प्रोडक्ट भनेको टिपीमा आएको चेन्जेस बाई यसमा आएको एलमा आएको चेन्जेस। अब एलमा त चेन्जेस के कस्तो आएको छ त? यहाँ पनि 1 छ, यहाँ पनि 2देखि 3 बढ्दा 1, 3देखि 4 बढ्दा 1, 4देखि 5 बढ्दा 1, 5देखि 6 हुँदा 1, 6देखि 7 हुँदा 1। त्यही भएर हामीले यता नहेरौँ, सिधै अब यही चेन्जेस, अब टिपीको चेन्जेस हेरिदिनु भयो। अब 20देखि 48 जाँदासम्म है, सुरुमा कतिको चेन्जेस छ? 0देखि 20 आउँदा 20को चेन्जेस छ है। अब हाम्रो 20देखि 48सम्म जाँदा कतिको चेन्जेस छ? 28को चेन्जेस छ। 48देखि 78 जाँदा कतिको चेन्जेस छ? 30को चेन्जेस छ। भनेपछि अब 78देखि 14 जाँदाखेरि 14 माइनस 78 गर्दा कति हुन्छ? 14 माइनस 78 गर्दा 26 हुन्छ। 26को चेन्जेस छ। यहाँ चेन्जेस कति छ भनेपछि अब यो 120सम्म जाँदा कति छ? 26 है, यो 26 छ। 120सम्म जाँदा 16को चेन्ज छ। अब 120देखि 120 जाँदा 0 भयो। त्यसपछि यहाँ कति छ? 120देखि 98 जाँदाखेरि कति भयो? माइनसमा कति भयो? -22, या -22 भयो है त। ल 120देखि 98 गरौँ न, 98 माइनस 120 गर्दाखेरि 22, -22 भयो। ल यसमा हाम्रो टेबल बनायो त, यसमा हाम्रो टेबल बनायो। हाम्रो नेचर हेरौँ, नेचर कस्तो छ? सुरुमा यहाँसम्म कन्सट्यान्ट छ, यहाँसम्म बढ्दै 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 गएको छ। यो दुइटा कन्सट्यान्ट भयो, लास्टमा चाहिँ के छ? झर्दैछ। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यति पार्ट हेरौँ है त। अब यो चाहिँ बुझ्नु पर्यो तपाईँले, मेन पार्ट यो जहाँदेखि कन्सट्यान्ट सुरु हुन्छ, जस्तै यहाँदेखि कन्सट्यान्ट सुरु छ, यसलाई फर्स्ट स्टेज भन्छ, यसलाई भन्छ हाम्रो फर्स्ट स्टेज। अब यो दुइटा कन्सट्यान्ट भएकोलाई हाम्रो के भन्छ? सेकेन्ड स्टेज। यो त हामीले थ्योरीमै पढिसकेको कुरा हो नि त। यसलाई भन्छ हाम्रो सेकेन्ड स्टेज। अब जुन चाहिँ लास्टमा घटेको छ नि त्यसलाई भन्छ हाम्रो थर्ड स्टेज, थर्ड स्टेज। अब 11 नम्बर मैले किन नगरेको भन्दाखेरि चाहिँ यसमा त मैले एटलिस्ट इक्वेसनमा 0देखि 7 हालेर सल्भ गरिरहेको छु नि त। यसमा त त्यो पनि गर्नुपर्ने। ए तपाईँलाई अलरेडी भ्यालु दिएको छ 0, 28, 48, 78, 1 हो, यसो अलरेडी भ्यालु दिएको छ तपाईँले डाइरेक्ट भ्यालु हाल्ने, सेम यही प्रोसेस गर्ने। यहाँदेखि अब सेम नै हुन्छ 11 र 12 है त। अब हामीले बनाउनु पऱ्यो ग्राफ। ग्राफ पनि मैले तपाईँहरूलाई ग्राफ पनि मैले अब थ्योरीमा मजाले सिकाएको छ, ग्राफ बनाउन खासै गाह्रै छैन है। ग्राफ तपाईँ चाहिँ अलिक पेन्सिल सेन्सिल अलिकति स्केल सिस्केल युज गर्नु, म चाहिँ पेनले बनाइदिन्छु है त। यस्तो टाइपको एउटा बनाउने, यतापट्टि हाम्रो why axis हाल्ने, यतापट्टि हाम्रो एक्स एक्सिस हाल्ने, बिचमा हाम्रो 0 भइहाल्यो। त्यसपछि हामी के गर्ने भन्दाखेरि चाहिँ यतापट्टि के राख्ने र यतापट्टि के राख्ने, यतापट्टि जहिले पनि प्रोडक्सन फ्याक्टर राख्ने, एउटा मात्रै भएको प्रोडक्सन फ्याक्टर हो नि त, त्यसलाई यतापट्टि राख्ने है, त्यसलाई भन्छ हाम्रो प्रोडक्सन फ्याक्टर। या तपाईँले डाइरेक्ट एल लेखिदिने। यतापट्टि हाम्रो के के राख्ने, यतापट्टि हामी राख्छौँ टिपी, बाँकी सबै यहाँ राख्ने टिपी, अर्को हुन्छ हाम्रो एमपी, ए टिपी एपी एमपी, टिपी एपी एमपीलाई हामी यो साइडमा राख्छौँ है। अब टिपी एमपी एपी हेर्ने, टिपी एमपी एपी कति छ हेर्ने, हेर्दा त 0देखि सुरु भएको छ, 120सम्म गएको छ, अरू सबै त्यसमै पऱ्यो भने चाहिँ हामीले 0देखि 120सम्मको बनाइ पुग्ने रहेछ हामीलाई, त्योभन्दा माथि गएको छैन है। त्यही भएर हामीले 0 20 40 जति बनायो भने चाहिँ तपाईँले आफ्नो हिसाबले, आफ्नो कम्फर्टको हिसाबले बनाउने यो कुरा। 20 40 60 80, अब यता 100, यता 120, यता 140, यता 160सम्म बनाइदिएँ मैले। ल ठाउँ थियो, मैले 160सम्म बनाइदिएँ। अब यतापट्टि कति बनाउने, 7सम्म दिएको छ भने 7वटा बनाउने, 1 2 3 4 5 6 7। होइन सर म 2 2को बनाउँछु भन्दा पनि पाइयो, होइन सर म यता 10 10को बनाउँछु भन्दा पनि पाइयो, यता म 50 50को बनाउँछु भन्दा पनि पाइयो, तर ग्राफ चाहिँ बुझ्ने हुनु पऱ्यो, गेजिङ गुजिङ नहुनु, त्यति है त। अब म पोइन्टहरू प्लट गर्दै जाने। अब 0देखि हामीले किन 0देखि गरेको भन्दा 0देखि लाइन तान्न सजिलो होस् भनेर हामीले 0देखि गरेको। सुरुमा अब टिपीको बनाउने, जस्तै 0 हुँदाखेरि टिपी कति छ, 0 छ है, एउटा पोइन्ट यहीँ भयो। अर्को एउटा 1 हुँदाखेरि कति छ, 1 हुँदाखेरि हाम्रो छ 20, अर्को यहाँ भन्यो। 2 हुँदा हाम्रो कति छ, 48 छ, 2 हुँदा हाम्रो 48 छ भने चाहिँ हाम्रो यहाँनिर पऱ्यो। 3 हुँदा हाम्रो कति छ, 3 हुँदा हाम्रो छ 26, ए 48 78 छ, कहाँ म यताको नहेरौँ, यो मात्रै हेरौँ। सुरुमा 2 हुँदा हाम्रो 48 छ, 3 हुँदा हाम्रो 78 छ, 78 कहाँ पऱ्यो भन्दाखेरि चाहिँ 78 यहाँनिर पऱ्यो। ल भनेपछि हाम्रो 4 हुँदा 104 छ, 4 हुँदा 104 छ, 4 104 104 भनेपछि यहाँनिर पऱ्यो। ल है 5 हुँदा हाम्रो 120 छ, 5 हुँदा हाम्रो 120 छ, 5 हुँदा हाम्रो 120 छ भनेपछि हाम्रो यहाँनिर पऱ्यो। ल 125मा पनि 120, 6मा पनि 120 है, 6मा पनि 120 छ। अब हाम्रो 7 हुँदा कति छ, 7 हुँदा हाम्रो कति छ, 98मा छ, 7 हुँदा हाम्रो 98मा छ, झरेर 98मा आएको छ भने चाहिँ हाम्रो अलिकति तलबाट देखाउने। ल हाम्रो यसरी अब टिपीको लागि बनाइदिने ग्राफ, यो पोइन्टहरू जोड्दै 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 जाने, यो लोकस भन्छ यसलाई, लोकसहरू जोड्दै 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 जाने। यसको नेचर कस्तो छ, नेचर हामीले पढेको नेचर हो, कस्तो छ, सुरुमा बढ्दै गएको छ, त्यसपछि कन्सट्यान्ट छ, त्यसपछि घट्दै गएको छ, यसलाई भन्छ हाम्रो टिपी है, यसलाई भन्छ हाम्रो टिपी। अब त्यसै गरी हामी के गर्छौँ, एपीको बनाउँछौँ। एपीको के भने सुरुमा 0मै छ, सुरुमा 0, सुरुमाको बनाउनु पर्ने, यसको सुरु नै कहाँदेखि छ, 20देखि छ है, सुरुमा 20मा भयो, 2 हुँदा 20मा छ, 3 हुँदा 24मा छ, सरी 1 हुँदा 20मा छ, 2 हुँदा 24मा छ, 2 हुँदा 24 भने चाहिँ अलिकति माथि गयो, यहाँनिर बनाउने ल 24मा छ। 3 हुँदा 26मा छ, 3 हुँदा 26मा छ, 3 हुँदा 26मा, यसको माथि थोरै माथि 26मा छ। 4 हुँदा पनि 26मा छ, 5 हुँदा फेरि 24मा आयो, 6 हुँदा 20मा आयो, 7 हुँदा 14मा आयो। भनेपछि यस्तो भयो, यसको नेचर कस्तो भयो, यहाँ हल्का बढ्यो, यहाँ कन्सट्यान्ट भयो, यहाँबाट घट्यो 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 यहाँ आयो। यो हाम्रो एपी भयो ल है। यहाँसम्म हाम्रो के कन्फ्युजन छैन। अब हामी बनाउँछौँ एमपीको। एमपी कसरी बनाउने भन्दाखेरि एमपी पनि अब यहाँबाट सुरु हुन्छ, 20देखि सुरु भयो यसको। 2मा 20 भयो, ए सरी 1मा 20 भयो, 2मा 28 भयो, 2मा 28 भने चाहिँ थोरै माथि यहाँनिर बनाउने। त्यसपछि 3मा हाम्रो कति भयो, 3मा हाम्रो 30मा गयो, 3मा हाम्रो 30मा गयो, 30 पनि यहीँ बिचमा भन्नु पऱ्यो मैले अलिकति यो ठिकै छ ल, तर बुझ्नु तपाईँले यहीँ भने ल। 4 हुँदा 26मा भयो, 4 हुँदा 26 भनेपछि अलिक घटेर यहाँ बिचतिर आयो ल, यसको यसमै आयो ल, यसमा इन्टरसेक्ट भयो 26मा है त। त्यसपछि अर्को आयो हाम्रो 5 हुँदा 16मा, 5 हुँदा 16मा, 16 भनेपछि हाम्रो कहाँ आयो भन्दाखेरि चाहिँ 15 16 यहाँनिर आयो, यहाँ 0मा आयो। त्यसपछि माइनस 22मा गयो, माइनस 22 भनेपछि 7मा यहाँनिर भइदिनु एउटा ल। भनेपछि हामी कस्तो भन्यो, यो यहाँ आयो, यहाँ आयो, त्यसपछि यहाँ इन्टरसेक्ट भयो, यहाँ इन्टरसेक्ट भएर यहाँ तल झऱ्यो, यहाँ तल झऱ्यो, त्यसपछि यो माइनसमा गयो है त। यसलाई भन्छ हाम्रो एमपी। तिनवटा हाम्रो बन्यो, तिनवटा हाम्रो बनिसकेपछि यसको स्टेज पनि देखाउनुपर्छ। यो अलिकति मैले पेनले बनाएको भएर अलिकति यो तपाईँलाई कस्तो कस्तो देखिएको होला, तर ठिक छ, यो बुझ्नु पऱ्यो तपाईँलाई मेन चाहिँ ल। यसरी हाम्रो ग्राफ बनाउनु है त। यसरी हाम्रो ग्राफ बनिसकेपछि हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले बनाउनु पऱ्यो यसको स्टेजहरू बनाउनु पऱ्यो। जहिले पनि स्टेज कसरी बनाउनु भन्दाखेरि यो जाने जस्तै यो एपी र एमपी इन्टरसेक्ट भएको छ नि, यो चाहिँ यहाँ एउटा लाइन तानिदिने, माथि त्यसम्म पुरा एउटा लाइन तानिदिने। यो भयो हाम्रो फर्स्ट स्टेज, यो हाम्रो फर्स्ट स्टेज है त। अब सेकेन्ड स्टेज कुन हुन्छ, सेकेन्ड स्टेज जहिले पनि यो जिरोमा पुगेको हुन्छ नि, यो हुन्छ सेकेन्ड स्टेज है, जिरोमा पुगेको लाइन माथि तानिदिने, यो हुन्छ हाम्रो सेकेन्ड स्टेज। अनि यतापट्टि हुन्छ थर्ड स्टेज है त। यसरी हाम्रो तिनवटा स्टेज बनाउने। अब एक्जाममा कसरी देखाउने भन्दा, एक्जाममा यसलाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि चाहिँ अब एक्स एक्सिसमा मैले प्रोडक्सन फ्याक्टर राखेको छु, वाइ एक्सिसमा मैले टिपी एपी एमपी राखेको छु है। यसरी दुइटा गर्ने। त्यसपछि हामीले के गर्ने, अब एक्सप्लेन एक एकवटा स्टेजलाई एक्सप्लेन गर्ने है, एक एकवटा स्टेजलाई एक्सप्लेन गर्ने। जस्तै अब स्टेज वानमा के भइरहेछ, स्टेज वानमा चाहिँ हाम्रो टिपी बढ्दैछ, टिपी पनि बढ्दैछ, यो एपी पनि बढ्दैछ, एमपी पनि बढ्दैछ भन्ने फर्स्ट स्टेजमा। सेकेन्ड स्टेजमा के भन्ने, एपी र एमपी इन्टरसेक्ट गरेको छ र त्यहाँबाट चाहिँ के हुन्छ, टिपी चाहिँ कन्स्ट्यान्ट भयो, त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ, एपी र एमपी चाहिँ झर्न थालेको छ तल, डिक्रिजिङ अर्डरमा छ, डिक्रिजिङ डाउनवर्ड्स भनिदिने एपी र एमपी। त्यसपछि थर्ड स्टेजमा के हुन्छ, थर्ड स्टेजमा चाहिँ अब टिपी झर्न थाल्यो, थर्ड स्टेजमा कन्स्ट्यान्टबाट झर्न थाल्यो टिपी, एपी त अघिदेखि झरिरहेछ, एमपी चाहिँ के हुन्छ, एमपी जिरोमा छ ल, त्यहाँबाट जिरोबाट पनि अझै नेगेटिभतिर जाँदैछ भनिदिने। यति तिनवटा कुरा, यति तिनवटा स्टेजको तिनवटा मेन मेन कुरा भनिदिएपछि हाम्रो तपाईँले यहाँ फुल मार्क्स पाउनुहुन्छ त। खासै गाह्रो केही पनि छैन, यसरी गर्ने है त। यो त्यस्तो गाह्रो खालको केही पनि छैन, प्रायः सबै प्रब्लम यस्तै हो, यहाँबाट आउने है, यहाँबाट आउने खालको प्रब्लमहरू सबै यस्तै खालको हो, त्यो खासै गाह्रो केही पनि छैन। त्यो यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ है त। 11 नम्बर पनि सेम छ, 12 नम्बर पनि सेम छ, 13 नम्बर पनि सेम छ। 13 नम्बर पनि त्यही भनेको, 13 नम्बर पनि अब हामीलाई दिएको छ, यहाँबाट हामीले टिपी एपी र एमपी निकाल्नुपर्छ, तिनवटा स्टेज डिस्क्राइब गरेर भनेको छ, यो पनि सेम भइहाल्यो। अनि 14 नम्बर पनि हाम्रो सेम 11 जस्तै छ, सेम 11 जस्तै भइहाल्यो। यता 15 नम्बर पनि सेम 11को छ, हामीलाई अब फ्याक्टर दिएको छ, टोटल प्रोडक्ट दिएको छ, यहाँबाट हामीले निकाल्नु पनि त्यही अब टिपी एपी एमपीको रिलेसन देखा भनेको छ, मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट निकाल भनेको सेम छ। हेर्नु सबै यहाँबाट यदि केही गरी इक्जाममा आयो भने के त तपाईँलाई सजिलो बनाउनु भने सिधै टेबल बनाइदिन्छ कि तपाईँलाई यो फङ्सन बनाइदिन्छ क्या, इक्जाममा आयो भने दुइटा मध्ये एउटा आउँछ, फिक्सै होला है, त्यस्तो गाह्रो खालको केही पनि छैन। ल यो हाम्रो अब इक्जाममा मेनली यहाँबाट आउने भनेको यो दुइटा है, इक्जाममा मेनली यहाँबाट आउने भनेको यो दुइटा खालको प्याटर्नबाट एउटा आउँछ। अब तपाईँलाई के अलिकति एक्स्ट्रा दिएर अब यो प्रायः जसो 2 मार्क्समा सोध्ने क्वेसन हो यो होइन। यो चाहिँ टेबल फर्ममा तपाईँले यहाँ सोधेको छ क्या, यो पनि खासै गाह्रो छैन, म तपाईँलाई सर भनिदिन्छु है। के छ भन्दाखेरि चाहिँ हामीले अब सेड्युल 1, सेड्युल 2, सेड्युल 3 गरेर दिएको छ। यहाँ हामीलाई लेबर पनि दिएको छ, क्यापिटल पनि दिएको छ, आउटपुट पनि दिएको छ, कम्बिनेसन पनि दिएको छ, सबै कुरा दिएको छ। यहाँ हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ if a producer has a total outlay, total cost चाहिँ यदि 2400 छ अरे प्रोड्युसरको, अनि हामीलाई लेबर र क्यापिटलको प्राइस पनि दिएको छ 50 र 100। अब यहाँ हामीले टोटल कस्ट निकाल्नु पर्ने छ। टोटल कस्टको फर्मुला सबैलाई थाहै छ है, C equals to WL plus RK बल्ल युज गर्ने, त्यहाँबाट सब एलाई पनि युज गर्ने, बीलाई पनि युज गर्ने, सीलाई पनि युज गर्ने, डीलाई पनि युज गर्ने, ईलाई पनि एफ गर्ने, एफ जी सबैलाई गर्ने। अनि त्यहाँबाट हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबैको हामीले उता निकाल्नु पऱ्यो, सबैको टोटल कस्ट निकाल्नु पऱ्यो। यहाँबाट सबैको टोटल कस्ट निकालिसकेपछि अब त्यहाँबाट सबैभन्दा तपाईँले चाहिँ कुन चाहिँ अब टोटल कस्ट चाहिँ सबैभन्दा थोरै कुनको आएको छ, जसमा चाहिँ तपाईँले चाहिँ यो यति लेभल यति क्यापिटल युज गर्ने खालको आएको छ, त्यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, त्यसलाई चाहिँ एन्सर लेख्नु पऱ्यो। अनि यसको आइसोक्वान्ट म्याप बनाउने प्लट गर्ने मात्रै हो, खासै गाह्रो छैन। ए तपाईँले यो गरिदिनु, मैले गरिदिनु पर्छ, अति नै सजिलो छ यो, यो खासै गाह्रो केही पनि छैन। यो सिधै फर्मुला हाल्ने, अब त्यो टेबल यदि अलिक ठुलो टेबल बन्छ यसको, त्यो एउटा फरक हो। अनि एकदमै सजिलो छ। यदि मैले गरिदिनु पर्छ भने लेख्नु, म यो गरिदिन्छु है, होइन भने म यो धेरै नै सजिलो छ त्यही भएर म गर्दिनँ यो है। यो किनकि यो त्यति इम्पोर्टेन्ट पनि छैन, धेरै नै सजिलो छ। यदि गर्नुपर्छ भने चाहिँ कमेन्टमा लेख्नु होला, म त्यति नै गरेर यो एउटा सोल्युसनमा गरेर हालिदिइहाल्छु। अनि 17को हामीलाई 2008 टूमा सोधेको छ, यो पनि सेम 10 मार्क्सकै क्वेसन हो, अलिकति लम्बा सोधेको छ। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यही हामीलाई अब इक्वेसन दिएको छ, हेर्नु इक्वेसन दिएको छ अनि टेबल फिलअप गर भनेको छ। सुरुमा इक्वेसन दिएको छ, अब जिरोदेखि नाइनसम्म दिएको छ, हामीले टोटल प्रडक्ट हाल्न सकिहाल्छौँ। यसमा लेभल जिरोदेखि हाल्दै जाने, एभरेज प्रडक्ट निकाल्न सकिहाल्छ, मार्जिनल निकाल्न सकिहाल्छ हामीले अगाडि गरे जस्तै। अनि के भन्छ भन्दाखेरि चाहिँ अब तिनवटा त्यो गरेर एनालाइसिस the three stage भने चाहिँ अब ग्राफ बनाउने, तिनवटा स्टेज बनाउने, अनि त्यसरी नै अगाडि बढ्ने है त, खासै गाह्रो केही पनि छैन। अब यहाँ के भन्छ, market price of cheese is 1000 per kg and wage पनि दिएको छ, मार्केट प्राइस पनि दिएको छ। Using the data of second stage of law of variable proportion find the equilibrium level of level and output of a cheese भनेको छ। यो पनि गर्न सकिन्छ, यो पनि खासै गाह्रो छैन। तपाईँलाई यदि अब यो 16 र 17 गरिदिनुपर्छ भने पनि भन्दैन, म गरिदिन्छु है त, खासै गाह्रो छैन। यहाँसम्म चाहिँ हामीले गर्न सकिन्छ मजाले है त। ल यति भन्दै हाम्रो यो च्याप्टरको न्युमेरिकल पनि सकियो है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट हामीले गऱ्यौँ, कुनै यहाँमध्ये कुनै तपाईँलाई आउँदैन, कुनै गरिदिनुपर्छ भने लेख्नु कमेन्टमा। अलिक कमेन्ट पनि अलिकति इन्टरेक्टिभ बनाउन है। अब मैले यति नभने तपाईँले लेख्नु केही कमेन्टै गर्नु न। अब यो गरिदिनुपर्छ भने लेख्नु, म गरिदिन्छु, होइन भने हाम्रो यो च्याप्टर यहीँ सकियो है त। ल thank you.